नमस्ते आदरणीय दर्शक महानुभावहरू, नयाँ एफएम 87.6 मेगाहर्जले सञ्चालन गरेको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। नयाँ एफएम 87.6 मेगाहर्ज सन्धिखर्क अर्घाखाँचीको प्रस्तुति कार्यक्रम नयाँ संवादको आजको श्रृङ्खलामा प्राविधिक सहकर्मी पारस छेत्रीसँगै म उपस्थित भइसकेको छु। पछिल्लो समय नेकपाको राजनीतिक सरगर्मीले माहौल तातिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै नेकपाको प्रचण्ड माधव समूह एक पक्षको रूपमा सडकमा निस्किएको छ भने ओली पक्षीय नेकपाले आफ्नो प्रतिरक्षा गरिरहेको छ। यसै सन्दर्भमा दुवै शक्ति देश दौडामा निस्किएका छन्। दुवै शक्तिले एक अर्कालाई आलोचना गर्ने, उछितो काट्ने खालका व्यवहारहरू हामीले देखिरहेका छौँ, जसको प्रत्यक्ष प्रभाव अर्घाखाँचीमा स्वाभाविक रूपमा परेकै छ। यसै पेरिफेरीमा रहेर अर्घाखाँचीको नेकपाको राजनीति, अर्घाखाँचीको नेकपाको समीकरण लगायतका विविध विषयमा छलफल गर्नको लागि नेकपाका नेता प्रेम गैरेलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। हामीले आजको यो छलफलमा उहाँसँग समसामयिक विषयमा जे नेकपाकै वरिपरि रहेर केही चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। प्रेमजी, यहाँलाई नयाँ एफएमको कार्यक्रम नयाँ संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
नेकपा फुटेकै हो?
होइन, नेकपा फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा नै छ र नेकपालाई सही ढङ्गले सञ्चालन गर्ने सन्दर्भमा नेपालको कम्युनिस्ट पार्टीको सरकारलाई सही ढङ्गले सञ्चालन गर्ने सन्दर्भमा पार्टीमा छलफल र बहस हुँदै गर्दाखेरि पार्टीको छलफल बहस सुझावलाई नमान्ने, आफ्नै हिसाबले मात्रै पार्टी पनि मै हौँ, सरकार पनि मै हौँ, पार्टी सञ्चालन सरकारले गर्छ, सरकार सञ्चालन सरकारले गर्छ, दुइटै सरकारले गर्छ भन्ने ढङ्गले केपी ओली पछिल्लो चरणमा जुन ढङ्गले चाहिँ अगाडि चाहिँ बढ्नुभयो, त्यसले चाहिँ पार्टीमा चाहिँ विखण्डन ल्याउने, पार्टीमा विखण्डन ल्याउने, पार्टी फुटाउने त्यो खालको प्रयत्नहरू चाहिँ भइरहेका छन्। तर नेकपा यति बेला पनि एउटै छ र भोलि पनि नेकपा नेकपा नै रहन्छ। केही नेकपाभित्र बस्न नसक्ने, नेकपालाई सही ढङ्गले अगाडि बढाउन नसक्ने, जनचाहना अनुसार सरकार सञ्चालन गर्न नचाहनेहरू चुइटिएर जान सक्ने सम्भावना पछिल्लो गतिविधिले देखाएको छ।
तपाईँको पार्टीको अध्यक्ष को हो?
नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड।
KP Oli?
KP Oli Nepal communist party नेकपाले उहाँको अध्यक्षबाट कारवाही गरिसकेको छ। उहाँ मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। त्यसमा पनि अब असंवैधानिक कदम गरेर प्रतिनिधि सभा विघटन गरिसकेपछि काम चलाउ सरकारको प्रधानमन्त्री हुनुहुन्छ।
गैरेजी, तपाईँ लामो समयदेखि नेकपाको राजनीतिमा सक्रिय हुनुहुन्छ। अघिल्लो चुनावमा दुई तिहाईको स्थिर सरकारको लागि भनेर भोट माग्दै जानुभयो। जनतामा चाहिँ दुई तिहाईको स्थिर सरकार भएपछि देश समृद्ध बनाउँछु भन्ने नारा दिएर जानुभयो। अबको चुनाव यदि कथम कदाचित कुनै समयमा चुनाव भयो भने के भनेर भोट माग्नु होला, के सोच्नु भएको छ?
विडम्बना यही छ, नेपाली जनताले जुन ढङ्गले कम्युनिस्ट पार्टीलाई विश्वास गरे, हामी नेता कार्यकर्ताले जुन ढङ्गले नेताहरूलाई विश्वास गऱ्यौँ, त्यो विश्वासघात भएको छ। विश्वमा हराउँदै गइरहेको, विश्वमा कमजोर हुँदै गइरहेको कम्युनिस्ट आन्दोलन नेपालमा नयाँ ढङ्गले सुरुवात भएको थियो। शान्तिपूर्ण सङ्घर्षबाट, जनमतबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्छ, कम्युनिस्टहरूले सरकारहरू निर्माण गर्न सक्छन्, जनताका कामहरू गर्न सक्छन्, जनताको बिचमा काम गरेर लोकप्रियता हासिल गरेर अगाडि बढ्न सक्छन् भन्ने जुन खालको विश्वमै एउटा सकारात्मक सन्देश दिइरहेको थियो, त्यसले यो सन्देशले चाहिँ कमजोर मानसिकता भएका, अलि कमजोर धरातलमा रहेका र कम्युनिस्ट आन्दोलन सकिने हो कि भन्ने चाहिँ ठानेका विश्वका कम्युनिस्टहरू जुर्मुराएका थिए। उनीहरूलाई प्रोत्साहन पनि भएको थियो नेपालको कम्युनिस्ट आन्दोलनले।
अहिले चाहिँ अलिकति निराशामा बदल्ने खालको त्यो खालको चाहिँ व्यवहार अहिलेको चाहिँ नेतृत्वबाट चाहिँ भयो, जसले गर्दा अप्ठ्यारो छ। तर पार्टीभित्र सबै राम्रा हुन्छन् भन्ने चाहिँ छैन। पार्टीभित्र गलत प्रवृत्ति, गलत मनसाय भएका र पार्टीलाई गलत ढङ्गले अगाडि बढाउने, सरकारलाई गलत ढङ्गले अगाडि बढाउने त्यो खालको मनसाय भएका चाहिँ मान्छेहरू पनि हुन्छन्। हिजोको इतिहासलाई हामीले हेर्ने हो भने केशरजङ रायमाझी जसले नेपाली कम्युनिस्ट आन्दोलनलाई दरबारमा लगेर बुझाएका थिए, तर पनि कम्युनिस्ट आन्दोलन रोकिएन, विकास विस्तार हुँदै अगाडि बढ्यो। मदन भण्डारीको हत्यापछि नेपालबाट कम्युनिस्ट सिद्धिन्छ, विश्वबाटै कम्युनिस्ट सिद्धिन्छ भन्ने जुन मनसाय चाहिँ राखेका थिए मदन भण्डारीको हत्या गर्ने हत्याराहरू, मदन भण्डारीको हत्या भइसकेपछि पनि नेपालको कम्युनिस्ट आन्दोलन सकिएन, झन् विकासको रूपमा अगाडि बढ्यो, झन् नयाँ ढङ्गले चाहिँ अगाडि बढ्यो र फेरि पनि नयाँ ढङ्गले चाहिँ अगाडि चाहिँ बढ्छ। त्यो ढङ्गले अगाडि बढाउनुपर्छ, गलत क्रियाकलापहरूको भण्डाफोर गर्नुपर्छ, त्यसको खण्डन गर्नुपर्छ र जनतालाई सचेतनपूर्ण कुरा गरेर अनि सकारात्मक चाहिँ कुराहरू चाहिँ गरेर र सकारात्मक सन्देश चाहिँ फैलाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ र आगामी दिनमा त्यही ढङ्गले नै अगाडि चाहिँ बढ्नुपर्छ। अब एउटा गल्ती कमजोरी कसरी गल्ती कमजोरी चाहिँ गर्यो भन्दैमा चाहिँ सबै कम्युनिस्ट आन्दोलन सिकियो, कम्युनिस्टहरू सबै बदनामै भए, सकियो नै भन्ने खालको हामी निचोडमा चाहिँ पुग्नु हुँदैन।
दुई तिहाईको कम्युनिस्ट सरकार बन्दै गर्दाखेरि लामो समयसम्म देशमा चाहिँ अस्थिर सरकारले गर्दा देश विकास नभएको भन्ने आम जनताको बुझाइ थियो। दुई तिहाईको सरकारबाट केही अपेक्षा पनि थियो। तपाईँ यति बेला पार्टीमा आएको समस्या सँगसँगै तपाईँ त गाउँ गाउँमा पनि पुग्नु भएको छ, कार्यकर्ताको बिचमा पनि पुग्नु भएको छ, के भन्छन् कार्यकर्ताहरू, कस्तो पाउनु भएको छ?
कार्यकर्तामा असाध्यै निराशा छ र आक्रोश पनि छ। निराशा यो मानेमा छ कि कम्युनिस्ट आन्दोलन जुन ढङ्गले अगाडि बढेको थियो, सरकारलाई जुन ढङ्गले अगाडि बढाउनु पर्ने थियो त्यो ढङ्गले भएन। जनताको जुन खालको आशा अपेक्षा थियो त्यही आशा अपेक्षाले नै कम्युनिस्ट पार्टी एक हुनुपर्छ भनेर कम्युनिस्ट पार्टीलाई चाहिँ दुई तिहाई, करिब दुई तिहाईको बहुमतको अवस्थामा जनताले पुर्याएका थिए। तर सरकारले जुन हिसाबले चाहिँ गर्नुपर्ने कामहरू हो, पार्टीलाई जुन ढङ्गले अगाडि बढाउनु पर्ने हो, त्यो चाहिँ खास गरी पार्टीको अध्यक्ष कंवर केपी शर्मा ओली, मुलुकको सम्माननीय प्रधानमन्त्री, उहाँले चाहिँ त्यो ढङ्गको व्यवहारलाई, हिजोका सहमतिलाई, हिजोको घोषणापत्रलाई मतलब माने मतलब चाहिँ गर्नु भएन र चाहिँ अहिले जनतामा चाहिँ र कार्यकर्तामा त्यसले अलिकति निराशा चाहिँ ल्यायो। तर आक्रोश पनि छ है, हामीलाई चाहिँ यो खालको धोका दिने, यो खालको नेतृत्वलाई चाहिँ अब हामीले चाहिँ बर्खास्त गर्नुपर्छ र नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। र पार्टीमा थुप्रै नेताहरू चाहिँ छन्, एउटा नेताले गल्ती गर्यो भन्दैमा, एउटा प्रक्रियामा गल्ती भयो भन्दैमा चाहिँ यसलाई चाहिँ फेरि गल्तीको पछि लाग्ने र निराशा भएर चाहिँ बस्ने पनि चाहिँ होइन। अब यसलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मैले अहिले चाहिँ गाउँमा जाँदा हाम्रो नेता, कार्यकर्ता र जनतामा त्यो खालको देखेको छु। र नेताहरूले चाहिँ गल्ती गरे, गल्ती गर्ने सन्दर्भमा धेरै नेताहरू चाहिँ त्यो सन्दर्भमा सहभागी चाहिँ छन्, कोही पनि चाहिँ तपाईँको चाहिँ अछुतो चाहिँ छैन। तर व्यवहार त अन्तत के त भन्दाखेरि झगडा गर्ने र अनि त्यसपछि गएर तपाईँको अपराध गर्ने चाहिँ फरक कुरा हो। घर झगडा हुन्छन्, पार्टीलाई सञ्चालन गर्ने सन्दर्भमा, घरलाई सञ्चालन गर्ने सन्दर्भमा झगडाहरू हुन्छन्, छलफलहरू हुन्छ, मत मतान्तरहरू हुन्छ, तर अन्तिममा त्यसलाई कसरी फेरि व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने हुनुपर्नेमा घरमै आगो लाग्ने चाहिँ काम भने यो खालको अपराध हो। लौनी साखनीको झगडामा चाहिँ बालबच्चाहरूको हत्या गर्नु भनेको चाहिँ यो अपराध हो, त्यसलाई चाहिँ प्रोत्साहन गर्नु हुँदैन। त्यो हत्यालाई, त्यो हत्यारालाई चाहिँ अनि हामीले निरुत्साहित चाहिँ गर्नुपर्छ र नयाँ ढङ्गले नयाँ स्कुलिङका साथ अगाडि चाहिँ बढ्नुपर्छ र कम्युनिस्ट पार्टीलाई नयाँ ढङ्गले सुदृढ गर्नुपर्छ भन्ने चाहिँ कार्यकर्ताको सुझाव पनि छ।
तपाईँकै पार्टीको नेता टोपबहादुर रायमाझीले हिजो बुटवलमा के भन्नुभएको छ भने सरकारलाई अलपत्र पार्ने, सरकारलाई गिराउने, देशलाई भड्खालमा हाल्ने षड्यन्त्र भइसकेपछि प्रतिनिधि सभा विघटन गरेर देशलाई अड्याएको हो, देशलाई रक्षा गरेको भन्ने खाले व्याख्या गर्नुभएको छ। कसरी हेर्नु भएको छ?
आदरणीय नेता कमरेड टोपबहादुर रायमाझीले त्यो भन्दै गर्दा उहाँले चाहिँ त्यो शब्द प्रयोग गर्दै गर्दा यो यो ठाउँमा सरकारले काम गर्न दिएन, यो यो एजेन्डामा सरकारलाई काम गर्न नदिएको हुनाले, यो यो एजेन्डामा अवरोध गरेको हुनाले हैन सरकार यो अवस्थामा चाहिँ आयो, सरकारले यो कदम चाल्न पुग्यो, पार्टीको अध्यक्षले यो कदम चाल्न पुग्नुभयो, म चाहिँ यही कारणले गर्दाखेरि यो प्रतिगामी अवसर हैन अवसरवादी चरित्रबाट चाहिँ म चाहिँ प्रोत्साहित भएर म यो मन्त्री खान चाहिँ गएँ भन्न दाइले चाहिँ त्यो ढङ्गले भन्न चाहिँ सक्नु पर्थ्यो। तर उहाँ अवसरवादको पछि लाग्दै गर्दाखेरि प्रतिगामीको मतियार चाहिँ भन्दै गर्दाखेरि उहाँले जनतालाई स्पष्ट पार्न भन्दा पनि उहाँले चाहिँ आफ्नो नेतृत्वलाई चाहिँ गाली गलोज गर्ने, नेतृत्वको विरुद्धमा उत्रिने, हैन, आफ्नो केही पनि चाहिँ नदेख्ने, आफू कसरी नेता भएँ, आफू कसरी निर्वाचित भएर आएँ, मलाई निर्वाचित गर्नको निम्ति जनताको कुन खालको भूमिका रह्यो, कार्यकर्ताहरूको कुन खालको भूमिका रह्यो, पार्टीले कुन ढङ्गले पटक पटक 2048 सालदेखि 2074 सालसम्म कसरी चाहिँ उहाँलाई एकल रूपमा पार्टीले चाहिँ संसदको टिकट दियो, यो कुरा चाहिँ दाइले सबै बिर्सिएर जानुभएको मैले देख्छु। उहाँका भाषणहरू मैले सुनिरहेको छु, देखिरहेको छु। एउटा नाटक मञ्चन गरिरहनु भएको छ, एउटा कार्टुनिस्ट चाहिँ बन्दै हुनुहुन्छ हाम्रो टोपबहादुर रायमाझी दाई। मैले गाउँमा जाँदाखेरि पनि मैले चाहिँ देखेँ, सुने कि टोपबहादुर दाईको जुन खालको चाहिँ प्रवृत्ति छ, त्यो प्रवृत्तिप्रति आम जनता, आम कार्यकर्ता र उहाँका चाहिँ अग्रजहरूले समेत चाहिँ त्यो प्रवृत्तिप्रति चाहिँ खुल्ला रूपमा विरोध गरेको, हैन, उहाँलाई चाहिँ प्रतिप्रश्न गरेको पनि पाइयो। अस्ति तपाईँले बायाँ हेर्नुहोस्, अन्त हेर्नुहोस् कार्यकर्ताहरूले। त्यस कारणले अब नेताहरू आफूले कुरा गर्दै गर्दाखेरि आफ्नो व्यवहार पनि के कस्तो चाहिँ थियो भन्ने कुरा चाहिँ ख्याल राख्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र दाइले जुन ढङ्गले चाहिँ कुरा गर्नुभएको छ, म अग्रज दाइ हो, आदरणीय दाइ हो, म सम्मान गर्छु, तर उहाँको जुन खालको चाहिँ कदम छ, जुन खालको व्यवहार छ, आफ्नो अवसरको निम्ति, आफ्नो व्यक्तिगत स्वार्थको निम्ति जुन हिसाबले उहाँले चाहिँ अग्रगमनलाई तिलाञ्जली दिने काम गर्नुभएको छ, जुन ढङ्गले उहाँ चाहिँ प्रतिगमनको मतियार बन्न खोज्नु भएको छ, भविष्यमा चाहिँ जनताले, कार्यकर्ताले चाहिँ हिजोको गिरिजा हाम्रो चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको छोरो प्रकाश कोइरालालाई जस्तो नबनाउन् भन्न चाहिँ सकिन्न।
आफैले छानेको प्रधानमन्त्रीलाई चाहिँ चल्नै नदिने, हिँड्नै नदिने, उठ्नै नदिने, कामै गर्न नदिने भन्ने खालको आरोप छ। अनि राजनीतिमा एक खालले उहाँलाई जिम्मा दिएर सुम्पेर पठाइसकेपछि केही हेर्नुपर्ने, केही उहाँलाई काम गर्न दिनुपर्ने होइन र?
त्यही त मैले अघि पनि भने नि, कुन कुन हिसाबले कुन कुन ठाउँमा काम गर्न दिएन भन्ने कुरा चाहिँ प्रश्न पार्नु पर्यो एउटा। अर्को कुरा के हो भने मैले आफूले बुझेको, मैले पढेको, मैले सिकेको के हो भन्दाखेरि कम्युनिस्ट पार्टीमा व्यक्ति सर्वेसर्वा होइन। कम्युनिस्ट पार्टीमा संस्थाले जे निर्णय गर्छ त्यो निर्णयलाई व्यक्तिले कार्यान्वयन गर्नुपर्छ। कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्छ। कम्युनिस्ट पार्टी सरकारमा गइसकेपछि नेताले कम्युनिस्ट पार्टी सञ्चालन गर्ने चाहिँ होइन। मैले बुझेको र हिजोदेखि गर्दै आएको त्यही हो। 51 सालमा मनमोहन अधिकारीको 9 महिने सरकारले पनि त्यही गरेको थियो, पछिल्लो चरणमा भइरहेका सरकारले पनि त्यही गर्ने गरेको थियो र पार्टीमा छलफल गर्ने, पार्टीले जुन घोषणापत्र जारी गरेको छ त्यो घोषणापत्र कार्यान्वयन गर्नको निम्ति क्रियाकलापहरू निर्माण गर्दाखेरि पनि पार्टीका बैठकहरूमा छलफल गर्ने, सुझावहरू सङ्कलन गर्ने, त्यो सुझावको आधारमा चाहिँ अगाडि बढ्ने, त्यो खालले सरकार चाहिँ अगाडि बढ्ने हो र पार्टीको अध्यक्ष पनि, पार्टीको नेतृत्व पनि त्यही ढङ्गले अगाडि बढ्ने हो। त्यही नभएको हुनाले पार्टीको सल्लाहलाई, पार्टीको अनि नेता, पार्टीमा अरू धेरै नेताहरू पनि छन्, उनीहरूको पनि अनुभव छ, उनीहरू पनि सल्लाह छ, सुझाव छ, उनीहरूलाई पनि सँगै लिएर चाहिँ अगाडि बढ्यो भने पार्टी समृद्ध बन्छ, पार्टी बलियो बन्छ। देशमा जुन ढङ्गले हामीले काम गर्न खोजिरहेका छौँ त्यो हामीले चाहिँ सफलीभूत पार्न सक्छौँ भन्ने मनसायले लाग्यो भए यो परिस्थिति निर्माण हुँदैन थियो। सरकारमा गइसकेपछि अनि सबै मै हो, पार्टीको अध्यक्ष भइसकेपछि सबै मै हो, अरू त सब मेरा पिछलगु हुन्, अरू त सब मैले जे भनौँ त्यही गर्ने हुन्, मेरा दास बराबरका हुन् भन्ने जुन खालको मानसिकता रह्यो नि, यही मानसिकताको उपज चाहिँ अहिलेको परिणाम आइरहेको छ।
श्रोताहरू, तपाईँ यति बेला नयाँ एफएम 87.6 मेगाहर्जमा कार्यक्रम नयाँ संवाद सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी नेकपाका नेता प्रेम गैरेसँग समसामयिक राजनीतिक विषयमा, नेकपाको पछिल्लो गतिविधिको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँ पनि यति बेला नयाँ एफएम सुनिरहनु भएको छ भने र उहाँसँग केही प्रश्न राख्न चाहनुहुन्छ र सम्भव छ भने 077 420 336 को माध्यम प्रयोग गरेर आउनुभयो भने उहाँसँग भलाकुसारी गर्न सक्ने समेत मैले यहाँलाई जानकारी गराएँ। 077 420 336 यहाँहरूले सम्पर्क गर्नुहोला। हामी निरन्तर म यो कुराकानीलाई निरन्तर जोड्छु। तपाईँ अहिले पार्टीमा आएको विभाजन नै भनौँ, यो विभाजनको सम्मुखमा छ पार्टी, घोषणा हुन त बाँकी होला मेरो बुझाइमा। आफूलाई चाहिँ अहिले पछिल्लो समयको यो विभाजन, पार्टीभित्रको टुटफुटको घटनाक्रमलाई कस्तो महसुस गरिरहनु भएको छ तपाईँले?
पहिलो कुरा त पार्टी विभाजन छैन, नेपाल कम्युनिस्ट पार्टी नेकपा छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आफ्नो विधि विधानले चलिरहेको छ, अगाडि आइरहेको छ। विधि र विधानलाई चाहिँ नमान्दा, पद्धतिलाई नमान्दा र पार्टी चाहिँ होइन, पार्टी केही होइन, म नै सर्वे सर्वा हुँ भनेर चाहिँ भन्दाखेरि जुन ढङ्गले पछिल्लो राजनीतिक परिस्थिति निर्माण भयो, यो राजनीतिक परिस्थितिको निर्माण गर्ने मुख्य नायकको रूपमा रहनुभएका तत्कालीन नेकपा का अध्यक्ष मुलुकको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीले चाहिँ कारवाही गरेर कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाललाई पार्टीको अध्यक्ष बनाएको छ।
र त्यही हिसाबले अगाडि बढिरहेको छ। निर्वाचन आयोगमा पनि त्यही अभिलेखको निम्ति चाहिँ पठाइएको छ। 400 तपाईँलाई थाहा छ, 441 सदस्य मौजुदा हाम्रो नेकपाको केन्द्रीय कमिटीमा 315 जना को समर्थन यो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकबद्धता भएर चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ। कसैले गल्ती कमजोरी गर्छ भने पार्टी सिस्टममा त्यो कारबाहीको भागीदार हुनुपर्छ र कारबाहीलाई चाहिँ उसले मान्दैन, पार्टीको सिस्टमलाई मान्दैन र कोही चाहिँ अब चुइटेर जान्छ भने स्वाभाविक छ। हिजो कतिपय चुइटेर चाहिँ जानुभएको छ र कोही चुइटेर जान सक्छ, तर नेकपा विभाजन चाहिँ भएको पनि छैन र नेकपा विभाजन हुँदैन। मन नपर्ने, नेकपाको सिस्टमलाई मन नपर्ने, नेकपाको विधि पद्धतिलाई मन नपार्ने र नेकपाको विधिभित्र चाहिँ चल्न नसक्ने हैन जो कोही पनि चाहिँ अब यहाँबाट चुइटेर जान चाहिँ सक्छ, त्यो स्वतन्त्रता नै छ।
पार्टीको प्रथम अध्यक्ष एकातिर, महासचिव एकातिर, माइनोरिटी एकातिर, तपाईँहरूले आफूलाई वैधानिक भन्न मिल्छ भन्नु?
तपाईँ अध्ययन गर्ने, असाध्यै अध्ययन गर्ने पत्रकार हो भन्ने मलाई लाग्छ, सञ्चारकर्मी हो भन्ने मलाई लाग्छ। तपाईँले नेकपाको विधानलाई अध्ययन गर्नुभयो होला, पढ्नुभयो होला। नेकपाको विधानमा प्रथम अध्यक्ष र द्वितीय अध्यक्ष भनेर कुन ठाउँमा लेखिएको छ तपाईँले चाहिँ त्यसलाई मलाई भन्न सक्नुहुन्छ। तपाईँले सुनेको भरमा चाहिँ कुरा गर्नुभयो भन्ने मलाई चाहिँ लाग्यो। नेकपाको विधानमा चाहिँ प्रथम अध्यक्ष र द्वितीय अध्यक्ष भनेर चाहिँ भनिएको छैन। दुईटा पार्टीको दुईटा अध्यक्ष बनाइएको छ, आलो पालो अध्यक्षता गर्ने भनिएको छ, आलो पालो कार्यक्रमका प्रमुख अतिथि बन्ने भनिएको छ। केपी शर्मा ओलीले चाहिँ सरकार सञ्चालन गर्ने, प्रचण्डले सरकार सञ्चालनमा आवश्यक सल्लाह सुझाव र पार्टी निर्णय गराउने सन्दर्भमा सहजीकरण गर्ने, अनि पुष्पकमल दाहाल प्रचण्डले चाहिँ पार्टी सञ्चालन गर्ने, त्यसमा चाहिँ केपी शर्मा ओलीले चाहिँ सहयोग गर्ने, अरू नेताहरूको समेत सल्लाह र सुझावमा सञ्चालन गर्ने भन्ने त्यो हिसाबले नै पार्टी एकता भएर नेकपा बनेर अगाडि बढिएको हो। नेकपा एमाले र नेकपा माओवादीले विघटन गरेर नेकपा बनाइएको र त्यही नेकपा बनाउँदाखेरि दुईटाको सहमतिको बीचमा भएको जुन सहमतिको दस्तावेज छ र सहमतिको दस्तावेजपछि बनेको नेकपाको विधान छ। नेकपाको विधानमा सहमतिको दस्तावेजमा कतै पनि प्रथम वा द्वितीय भनेको छैन। समान हैसियतका, समान पार्टीका समान हैसियतका दुईटा अध्यक्ष हुन् र उनीहरूको आफ्नो जिम्मेवारिता तोकिएको थियो र त्यही ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा अगाडि चाहिँ जाँदै गर्दाखेरि अब म प्रथम अध्यक्ष हो, म मुलुकको प्रधानमन्त्री हो, सबै मै नै हो, सर्वेसर्वा मै हो भन्ने जुन ढङ्गको चाहिँ केपी शर्मा ओलीमा चाहिँ त्यो खालको अहङ्कार चाहिँ पलायो, जसले गर्दाखेरि चाहिँ अहिले पार्टीमा केही मान्छेहरूले चाहिँ एउटा झुन्ड बनाएर अनि त्यसपछि गएर यो कदम चाहिँ ठिक छ भनेर प्रतिगामी कदमलाई, घरमा आगो लाउने कदमलाई, बालबच्चाहरूको हत्या गर्ने कदमलाई चाहिँ ठिक छ भनेर चाहिँ अब भेला, अब बैठक सभाहरू चाहिँ गरेर हुलुज्जत गरेर चाहिँ लागिरहनु भएको छ।
तपाईँहरूको गुट, अब गुटै भनौँ एकछिनलाई, तपाईँ जुन प्रचण्ड नेपाल समूहमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ सडक सडकमा हस्ताक्षर सङ्कलन गर्दै हिँडेको, प्रधानमन्त्रीका विरुद्ध उहाँलाई अविश्वासको प्रस्ताव लगाएर उहाँलाई अपदस्थ गर्न खोजेको चाहिँ राम्रो मानिने होइन। अनि उहाँले चाहिँ देशको रक्षाको लागि के टोपबहादुर रायमाझीको भनाइअनुसार अलपत्र हुनबाट बचाउनको लागि गरेको प्रतिनिधि सभा विघटनलाई चाहिँ प्रतिगामी देख्ने यो आँखाको समस्या हो।
टोपबहादुर रायमाझीले के भन्नुहुन्छ भन्नेतिर लाग्यो भने त बर्बादै हुन्छ। हेर्नुहोस्, बर्बादै हुन्छ। हामीले यथार्थता के हो, तथ्य के हो, वास्तविकता के हो भन्ने के लाएर चाहिँ हामी विश्लेषण गर्नुपर्छ, त्यही ढङ्गले हामीले चाहिँ टिप्पणी गर्नुपर्छ हैन। उहाँ त अब अहिले चाहिँ यो अवसरमा किन छोड्ने भनेर चाहिँ तत्कालीन ज्ञानेन्द्र सरकारको पालामा चाहिँ हाम्रो नेपालको प्रजातान्त्रिक आन्दोलनका महानायक विश्वेश्वर प्रसाद कोइरालाका चाहिँ छोरा प्रकाश कोइराला पनि मन्त्री बन्न भनेर चाहिँ गएका थिए। यही होला, अन्तिम नै यही होला, अब यहाँ चाहिँ प्रजातन्त्र फेरि पुनर्स्थापना हुन्न होला, लोकतान्त्रिक गणतन्त्र फेरि चाहिँ आउन्न होला, म फेरि चाहिँ प्रतिस्पर्धामा जान सक्दैन होला, त्यो खालको वातावरण बन्दैन होला, त्यस कारणले यही मौका चाहिँ छोप्नुपर्छ र मैले हिजोको इतिहास र मेरो भविष्य सबैलाई चाहिँ मैले चाहिँ मतलब गर्नुहुन्न, वर्तमानलाई मात्रै हेरेर म प्रधानमन्त्री के अरे मन्त्री खान जानुपर्छ भनेर चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको छोरा चाहिँ प्रकाश कोइराला मन्त्री बन्न गएर जसरी सकिए त्यही ढङ्गको लाइनमा हाम्रो टोपबहादुर रायमाझी चाहिँ हुनुहुन्छ। र सडकमा चाहिँ कहाँ हस्ताक्षर सङ्कलन गरियो त्यो चाहिँ कुनै चाहिँ त्यसको कुनै तुक छैन, अर्थ छैन। उहाँहरूले धेरै पत्रकारहरू सञ्चालन गर्नुभएको छ, मिडियाहरू चाहिँ धेरै कब्जा गर्नुभएको छ। ती मिडियाहरूमा कहीँ कतै सडकमा हस्ताक्षर सङ्कलन गरिएको एक दुईवटा फोटा सार्वजनिक गरे भए हुन्थ्यो नि, उहाँहरूले त्योसम्म पनि गर्न सक्नु भएको छैन। सडक होइन, आफूले गरेको कामलाई चाहिँ गलत कामलाई ठिक हो भन्नको निम्ति होइन, घरमा चाहिँ झगडा गर्ने, जाँड खाने अथवा अरू झगडा गर्ने, यसो गर्ने, त्यस कारणले चाहिँ मैले चाहिँ बन्चराले हान्न काटेर चाहिँ अनि मारेर चाहिँ फालिदिएँ भन्न चाहिँ भन्ने त्यस्तो खालका कुराहरू चाहिँ कसैले गर्नको कुनै अर्थ छ र त्यसले मारेर ठिक गर्यो होइन, त्यसले मारेको छैन भनेर भन्नु तर्क र मारेर ठिक गरौँ भन्ने तर्क चाहिँ धेरै खालको फरक फरक हो। त्यस कारणले चाहिँ यो कुतर्कहरू मात्रै हुन्।
जुन खालको चाहिँ सडकमा हस्ताक्षर सङ्कलन गरिए, यो गरिए, ऊ गरिए भन्ने कुरा चाहिँ कुतर्क मात्रै हो। तपाईँलाई थाहा छ, तपाईँले समाचार पढ्नु भएको छ, यथार्थ चाहिँ देख्नु भएको छ। पार्टीमा बैठक बसौँ, छलफल गरौँ, अनि त्यसपछि गएर अनि सुझाव के कस्तो चाहिँ आउँछ, परिस्थितिलाई कुन ढङ्गले चाहिँ नेताहरूले विश्लेषण गर्नुभएको छ, त्यही आधारमा चाहिँ हामी अगाडि बढौँ भनेर भन्दै गर्दा बैठक बस्यो भने म बैठकमा जाँदैन, बैठक बस्यो भने त्यहीबाट पार्टी विघटन भएको घोषणा हुनेछ। यी पार्टी कमिटीहरू चाहिँ केही पनि होइनन्, सब चाहिँ म हो, अनि कमिटीका चाहिँ सदस्यहरू चाहिँ यी हुलहुज्जत वादी हुन् भन्ने ढङ्गले चाहिँ कुरा गर्ने, अनि कुनै नेताहरूको लागि चाहिँ मतलब नगर्ने, नेता धेरै नीति नेताहरूको चाहिँ भूमिका छ भन्ने कुरा चाहिँ मतलब नगर्ने, कम्युनिस्ट पार्टी सामूहिक हैन सामूहिक छलफल प्रणालीबाट निर्णयबाट चाहिँ व्यक्तिगत जिम्मेवारी चाहिँ कार्यान्वयन गर्ने हिसाबले अगाडि बढ्छ भन्ने कुराको चाहिँ मतलब नगर्ने हिसाबले अगाडि चाहिँ बढ्नाले यो परिस्थितिको चाहिँ निर्माण भएको। र अहिले चाहिँ आफूले गरेको गलत कामलाई चाहिँ गलत कामको पक्षमा केही माहौल सिर्जना गर्नको निम्ति, गलत कामलाई चाहिँ सही हो भन्नको निम्ति चाहिँ विभिन्न अनावश्यक ढङ्गका चाहिँ जुन खालका तर्कहरू पेश गरिएका छ, ती तर्कहरू होइनन्, ती कुतर्क मात्रै हुन्।
अब एकछिन हामी अर्घाखाँचीतिर फर्क्यौँ। अर्घाखाँचीमा रहनुभएका जनप्रतिनिधिहरू माननीयहरूमध्ये अधिकांश एकाध बाहेक सबै अहिले ओली पक्षले नेतृत्व गरेको नेकपामा हुनुहुन्छ। तपाईँहरूले अर्घाखाँचीको परिस्थिति हेर्दै गर्दाखेरि सबै एकातिर हुँदै गर्दाखेरि तपाईँहरू केही मान्छेहरू एकातिर थोरै को रूपमा पनि देखिएको छ। यो कसरी हेर्नु भएको छ यो परिघटनालाई?
सङ्घर्षमय जीवन बोकेका क्रान्तिकारी योद्धाहरूमा संसदीय क्षेत्रको सङ्ख्या तलमाथिको कुरा चाहिँ हेरेर आफू यताउता हुने भन्ने कुरा चाहिँ त्यो अवसरवाद मात्रै हो। तपाईँले इतिहासलाई हेर्नुहोस् न, हिजो पञ्चायती व्यवस्था थियो, अनि हामीले चाहिँ बहुदलीय प्रजातन्त्र स्थापना गऱ्यौँ। पञ्चायती व्यवस्थामा त पञ्चायत मात्रै थियो, त्यो पञ्चायतका वरिपरिका मात्रै त थिए त, अरू मान्छे त थिएनन्। अरू थिए त कहाँ थिए भन्दा उनी भूमिगत अवस्थामा थिए, पञ्चायतको विरुद्धमा सङ्घर्ष गरिरहेका थिए। अनि जब चाहिँ पञ्चायतलाई हामीले निरङ्कुश पञ्चायती व्यवस्थालाई हामीले अन्त्य गऱ्यौँ, बहुदलीय प्रजातन्त्रको हामीले पुनर्बहाली गऱ्यौँ। 48 सालमा निर्वाचन हुँदाखेरि बहुमत त काङ्ग्रेसले ल्यायो, कम्युनिस्ट त कमजोरै थिए। अन्त पहिला जानुहुन्छ भने 15 सालमा हेर्नुहोस् न, दुई तिहाई बहुमत काङ्ग्रेसले ल्याएको थियो होइन, कम्युनिस्टहरू त नगण्य मात्रामा उपस्थित चाहिँ थिए। 15 सालको कम्युनिस्टको संसदको उपस्थिति 48 सालमा आएर हेर्नुहोस् त, तत्कालीन नेकपा एमाले संयुक्त जनमोर्चाले जितेको सिट कुन ढङ्गले चाहिँ विकास भएर गएको थियो। अनि बहुमतको सरकार 3 वर्षमै ढल्यो। 51 सालमा कम्युनिस्टले फेरि सरकार निर्माण गर्यो। त्यसपछिको परिस्थिति तपाईँले हेर्नुहोस्। अनि हामीले हिजो भन्दै गर्थ्यौँ माओवादी त यिनीहरू केही छैन, लाउरेहरूका दुई चारवटा टोटा बन्दुक चाहिँ खोसेर गरिएको चाहिँ यो जनयुद्ध नामको चाहिँ यो हत्या हिंसा अराजकताले केही हुँदैन यहाँ भनेर हामीले भन्ने गर्थ्यौँ। म आफैले पनि भन्ने गर्थेँ। अनि राष्ट्रको चाहिँ नेता हुँदै गर्दा, पार्टीको नेता हुँदै गर्दा मैले पनि त्यो स्कुलिङ चलाउँदै गर्थेँ। परिस्थिति त बेग्लै रहेछ त। हामीले 62-63 सालको जनआन्दोलन कुन ढङ्गले सफलतामा पुर्यायौँ। हामीले राजाले प्रतिगमन गर्दा, प्रतिगामी कदम चाल्दा, निर्वाचित सरकारले अपदस्थ गर्दाखेरि प्रतिगमन विरुद्धको आन्दोलनमा हामी हिँड्दै गर्दा यही सन्धिखर्कमा 12-15 जना मान्छे हामी हुन्थ्यौँ। हामी 12-15 जना मान्छे हुँदै गर्दा हामीलाई चाहिँ हिंसा गर्थे, हामीलाई चाहिँ मान्छेले चाहिँ खिसी गर्ने गर्थे, हे यो आन्दोलन भन्ने गर्थे। तर जब 62 त्यो आन्दोलनले 62-63 को आन्दोलनको चाहिँ जनावार पैदा गर्यो नि, ती हामीलाई खिसी गर्ने मान्छेहरू पनि अगाडि पछाडि भएर त्यो सडकमा हिँड्न बाध्य भयो।
भनेको माओवादी मिसिएपछि
त्यस कारणले मैले भन्न खोजेको, हामीले कसैलाई पनि सङ्ख्या हेरेर कमजोर ठान्ने, खिसी गर्ने चाहिँ होइन। उसले लिएको लाइन, उसले लिएको चाहिँ सिद्धान्त, उसले लिएको मार्गलाई चाहिँ हामीले विश्लेषण गर्न चाहिँ सक्नुपर्छ। हामीले कमजोर आकलन गरिएका, हिजो कमजोर आकलन गरिएकाले पनि परिवर्तन देखाउन सके। एकैचोटि तत्कालीन चाहिँ माओवादी 64मा आउँदा एकैपटक काङ्ग्रेस एमाले भन्ने कहाँ छन् त्यो संसदमा भन्ने अवस्थामा पुर्याइदिए। प्रत्यक्षमा चाहिँ अब बहुमतै जितेर चाहिँ माओवादी आयो त। अनि राजा आइसकेपछि ज्ञानेन्द्रले चाहिँ सत्ता हातमा चाहिँ लिइसकेपछि अब सबै सकिए, अब त यहाँ राजतन्त्रात्मक व्यवस्था नै अगाडि बढ्ने हो भन्ने लागेको थियो नि त। त्यही लागेर होला नि टुडी खेलमा राजा ज्ञानेन्द्र आउँदाखेरि पनि दसौँ हजार मान्छे टुडी खेलमा जम्मा भएको थिए। तर जब परिस्थिति चेन्ज भयो, जब निर्वाचनको जाने बेला भयो, राप्रपाको पक्षमा त त्यही 200-300 मत त देखियो त यहाँ। त्यस कारणले चाहिँ यो एकछिन भिड देखाएर अनि त्यसपछि गएर विभिन्न स्वार्थहरूसँग चाहिँ मान्छेलाई चाहिँ जोडेर अनि कमजोर अरूलाई चाहिँ कमजोर ठानियो भने त्यसले के भन्छ भने आफूलाई विसर्जनमा लान्छ।
बजारमा तपाईँहरूको समीक्षा गर्नेहरूले के भन्दा रहेछन् भने माननीयहरू अनि स्थानीय सरकारका प्रमुखहरू सबै एकातिर अनि पद नपाएका ठाउँ नपाएकाहरू अर्कोतिर भन्ने खालको टिप्पणी पनि रहेछ। यसलाई कसरी हेरिएको छ?
पद उहाँहरूले आफै ल्याउनु भयो र पार्टीले दिएर ल्यायो होला नि पद त। बरु त्यो पद जोगाउनको निम्ति, उहाँहरूले चाहिँ जनताको त्याग तपस्या बलिदानलाई बिर्सनु हो। पहिला त्यो बलिदानपूर्ण सङ्घर्षमा उहाँहरू पनि हुनुहुन्थ्यो, त्यो सङ्घर्षबाट उहाँहरू स्थापित भएर आउनुभएको थियो, त्यही हिसाबले पार्टीले टिकट दिएको थियो, त्यही ढङ्गले चाहिँ कार्यकर्ता जिताउन लागेका थिए, त्यही हिसाबले जनताले उहाँहरूलाई मतदान गरेको थियो र उहाँहरू विजय भएर आउनुभयो। अहिले उहाँहरूलाई के लाग्यो भने त्यो पद जोगाउनको निम्ति चाहिँ हैन अब यही कदमलाई चाहिँ समर्थन गरियो भने, यही टुकुडीको चाहिँ पछि लागियो भने अहिले त सत्ता छ, अहिले चाहिँ तपाईँको चाहिँ अब सबै संसद आफूहरूसँग छ, शक्ति आफूहरूसँग छ, यो जोगाउन सकिन्छ कि भन्ने चाहिँ उहाँहरूलाई चाहिँ लागेर त्यो ढङ्गले चाहिँ उहाँहरू त्यता लागिरहनु भएको छ। त्यो उहाँहरूको त्यो लागाइले जनतालाई प्रभाव चाहिँ पार्दैन, त्यो वास्तविक जनतालाई प्रभाव पार्दैन, सम्प्रभु जनतालाई प्रभाव पार्दैन, इमान्दार कार्यकर्तालाई प्रभाव पार्दैन, क्रान्तिकारी योद्धाहरूलाई चाहिँ प्रभाव पार्दैन। प्रभाव पार्छ त अवसरहरूलाई मात्रै प्रभाव पार्छ, जसले उहाँहरू सांसद भएर, उहाँहरू मन्त्री भएर, उहाँहरूका अगाडि पछाडि चाहिँ लाएर केही स्वार्थ सिद्ध गर्न सकेका थिए, केही योजनाहरू ल्याएर त्यो योजनामा चाहिँ खाने भ्रष्टाचार गर्ने त्यसैमा रमाउन खोजेका थिए वा केही चाहिँ अरू ठेक्कापट्टाहरूमा जोडिन सकिएका थिए, त्यहीले चाहिँ मात्रै चाहिँ उनको पछ्यौर लाग्ने हो। होइन भने यही अर्घाखाँचीको कुरा गर्ने भने 48 सालमा रेवती प्रसाद भूषाल र रुनिया शास्त्रीले जितेका थिए, 51 सालमा पनि उनीहरूले पनि जितेका थिए, 56 सालमा डिलाराम आचार्य र डाक्टर डिलिराज खनालले चुनाव जित्नुभयो, 70 सालको परिणाम फेरि 64 सालको परिणाम बेग्लै आयो, 70 सालको परिणाम बेग्लै आयो, 74 सालको परिणाम बेग्लै आयो, अनि परिणाम त बेग्लै बेग्लै आइरहेको छ। त्यसकारणले एकपटक चाहिँ अब सांसद भएपछि सधैँ त्यो भइरहन्छ भन्ने र त्यो सांसद भएपछि त्यसका पछाडि लागिरहने त्यो बेलामा मात्रै हो, त्यो क्षणिक मात्रै हो। भोलि चाहिँ अहिले उहाँका पछाडि लाग्नेहरू पनि भोलि फेरि यो आन्दोलनमा आउनुहुन्छ। मैले त नेताहरूलाई भन्ने गरेको छु, मसँग बस्दाखेरि छलफल गर्दाखेरि एउटै लाइनमा जानु पर्यो भन्दै गर्दा एउटै लाइनमै जाने हो, हामी एउटै लाइनमा छौँ मात्रै। अहिले तपाईँहरू अवसरको पछाडि हुनुहुन्छ, यो अवसर धेरै दिन टिक्नेवाला छैन, यो षड्यन्त्र फरक ढङ्गले भइरहेको छ, तपाईँहरूले त्यो बुझ्नु भएको छैन। पार्टीभित्रको छलफल र सङ्घर्षको कुरा मात्रै होइन, यहाँ देशी विदेशी हस्तक्षेप छ। नेपाललाई यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, यो मुलुकको यो संविधानलाई सिद्धाउने योजनाका साथ वैदेशिक चलखेल भएको छ। त्यही हिसाबले र नेपालमा चाहिँ आयो, त्यही हिसाबले अरू चलखेलहरू भएर यो जनताले प्राप्त गरेको चाहिँ जुन अहिलेको संसद हो, यो संसदीय व्यवस्थाको अन्त्य गर्ने हिसाबले यो संसदको विघटन चाहिँ गरिएको छ। यसले यो विघटनले मान्यता पायो, यसलाई निरन्तरता भयो भने यो वर्षभित्रैमा चाहिँ यहाँ यो व्यवस्था नै सिद्धिने यो खालको अवस्था छ। र अहिले प्रधानमन्त्री भएकाहरू, राष्ट्रपति भएकाहरू चाहिँ भोलि केही महिनाभित्र चाहिँ उहाँहरू नै बर्खास्त हुने यो खालको अवस्था छ। जसरी हिजो शेरबहादुर देउवा जसरी बर्खास्तीमा परे होइन, हो त्यस्तै हिसाबले चाहिँ अहिलेका हाम्रा यी सत्ता सञ्चालन गरिएका, सत्ता सञ्चालन गरिएका, सत्ताका नेतृत्व गरिएका पनि त्यो ढङ्गले लाइनमा जाने चाहिँ यो खालको अवस्था चाहिँ देखिएको छ। त्यसकारणले सचेत हुन जरुरी छ।
हुन त यो कुराकानीमा तपाईँको व्यक्तिगत कुरा कति सान्दर्भिक हुन्छ मलाई थाहा छैन, तर भन्नेहरूले के भन्छन् भने तपाईँ जीवन्त ओली गुटमा लागेको मान्छे, जीवन्त ओलीकै पक्षमा ओलीकै वरिपरि रहेर काम गर्नुभयो, अहिले अवसर नपाएपछि फ्याट्ट अर्को पक्षमा लाग्नुभयो भन्छन् नि।
जीवन त होइन, विगतमा भनौँ होइन, विगतमा म ओलीमा लागेको भन्दा पनि म पार्टीको एउटा इमान्दार, निष्ठावान, वफादार कार्यकर्ताले पार्टीमा नेतृत्व निर्माण गर्ने सन्दर्भमा अगाडि सारिएका नेताहरूका चाहिँ योजनाहरू, पार्टीले अगाडि सारेको नीति र नेताहरूको कार्यशैली र व्यवहारलाई चाहिँ हेर्दा र तत्कालीन आवश्यकतालाई चाहिँ हेर्दाखेरि केपी शर्मा ओली को नेतृत्व हुँदाखेरि एउटा सामाजिक रूपान्तरणको अभियानलाई अगाडि बढाउन सकिन्छ, शान्तिपूर्ण आन्दोलनलाई चाहिँ अगाडि बढाउन सकिन्छ, यो मुलुकलाई दिगो शान्ति स्थापना गर्न सकिन्छ कि भन्ने ढङ्गले चाहिँ होइन अब कतिपय सन्दर्भमा चाहिँ समर्थन गर्ने, मतदान गर्ने, इस्यु वाइज त्यो ढङ्गले अगाडि बढ्ने चाहिँ काम गरिएको हो। आठौँ राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओलीलाई चाहिँ अध्यक्ष बनाउनुपर्छ भनेर लागि हो। नवौँ राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओलीलाई भोट हालेर हलाएर जिताइएकै हो।
पछिल्लो चरणमा पनि केपी शर्मा ओलीलाई चाहिँ काम गर्ने अवसर दिनुपर्छ, अरू नेताहरूले अवसर प्राप्त गर्नु भएको छ भन्ने हिसाबले लागेकै हो। जब काम गर्ने सन्दर्भमा उहाँले चाहिँ आफूलाई मात्रै सर्वेसर्वा मान्नुभयो, पार्टीलाई नै सिद्धाउने हिसाबले लाग्नुभयो, पार्टीका विधि पद्धतिहरूलाई नै अनि नामेट गर्ने हिसाबले लाग्नुभयो र अन्ततः चाहिँ पार्टी नै विसर्जन हुने र नेपालबाट कम्युनिस्ट आन्दोलन नै विसर्जन हुने र चाहिँ आम नेपाली जनताहरूको चाहिँ भविष्य नै सिद्धिने जुन ढङ्गको उहाँका कदमले देखायो, त्यसपछि उहाँको कदमको विरोध गर्दै विरोध गर्दै आइरहेको र नेपाल कम्युनिस्ट पार्टी एमाले र एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई चाहिँ विघटन गरेर नेकपा गठन गर्दाखेरि पनि मेरो सुझाव थियो, हतारमा पार्टी एकता गर्नु हुँदैन, स्वार्थसँग जोडिएको छ भन्ने लाग्छ। कोही प्रधानमन्त्री हुनको निम्ति, कसैलाई प्रधानमन्त्री बनाउनको निम्ति मात्रै यो एकता गर्नु हुँदैन र यो अन्तिममा चाहिँ यो हामीलाई चाहिँ दुर्भाग्य पनि हुन सक्छ। विचार विमर्श गर्ने, संयुक्त सरकार सञ्चालन गर्ने अनि त्यसपछि त्यही सहमतिको आधारमा, कार्यगत एकताको आधारमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सुझाव थियो। तर चाहिँ यो एकता केवल प्रधानमन्त्री बन्ने र त्यो प्रधानमन्त्रीको चाहिँ सुनिश्चितताको निम्ति, निरन्तरताको निम्ति लाग्ने मात्रै खालको चाहिँ देखियो र पार्टीलाई जुन ढङ्गले सञ्चालन गर्नुपर्ने हो, पार्टीको सङ्गठनलाई जुन ढङ्गले सञ्चालन गर्नुपर्ने हो, त्यो सबै विधि पद्धतिहरू सिद्धाएर अनि अगाडि बढ्ने काम भयो। दुईटा पार्टीको एकता भनेको दुईटा पार्टीका साबिक कमिटीहरूको समायोजन हो। ती साबिक कमिटीहरूको समायोजन गरेर अगाडि बढ्नुपर्नेमा अनि साबिक कमिटीबाट निर्वाचित, आफूसँग निर्वाचित भएर मान्छेहरूलाई पनि अपदस्थ गर्ने, निर्वाचित भएका मान्छेहरूलाई एकता प्रक्रियाबाट वञ्चित गर्ने, आफ्नो अनुकूलका मान्छेहरू, आफूसँग जोडिएका मान्छेहरू, आफूसँग चाहिँ आफ्नो प्रशंसा गर्ने ती प्रशंसकहरूलाई चाहिँ जुन ढङ्गले चाहिँ कमिटीहरूमा चाहिँ स्थापित गर्ने जिम्मेवारी दिने कामहरू चाहिँ गरियो। त्यसले चाहिँ निष्ठावान इमान्दार कार्यकर्ताहरू, सङ्घर्षशील कार्यकर्ताहरू, त्यसमा पनि शहीद परिवार, त्यसमा पनि तपाईँको चाहिँ अपाङ्गता भएका मान्छेहरू, त्यसमा पनि चाहिँ दलितहरू, त्यसमा जनजातिहरू, महिलाहरूलाई चाहिँ जुन ढङ्गले चाहिँ पछाडि पार्ने काम गरियो, उनीहरूलाई चाहिँ हेलाको दृष्टि गर्ने काम गरियो। त्यसको विरुद्धमा चाहिँ हामी लाग्यौँ, त्यसको विरुद्धमा आवाज उठाउँदै चाहिँ आयौँ र त्यो आवाजलाई चाहिँ हामीले स्थापित गर्ने ढङ्गले अगाडि बढ्दै गर्दा स्थापित गर्ने अवस्थामा हामी आएका पनि छौँ। हिजो पार्टी कमिटी बनाउँदाखेरि, नेतृत्व निर्माण गर्दाखेरि पनि निर्वाचित मान्छेहरूलाई चाहिँ अपदस्थ गर्ने, तिनीहरूलाई फाल्ने, तिनीहरूको योजनासँग मतलब नगर्ने, तिनीहरूको योगदानको मतलब नगर्ने र अनुकूलतामा चाहिँ नेतृत्व निर्माण गर्नको निम्ति सिफारिस गरिएको थियो र त्यो सिफारिस गलत छ भनेर हामीले चाहिँ यहीँबाटै उठान गरेका थियौँ। खास गरी भन्दा साबिक नेकपा एमालेका जिल्ला चाहिँ पदाधिकारीहरू हामी चाहिँ त्यो ढङ्गले लाग्यौँ र अन्ततः त्यो चाहिँ पहिला पठाए गरेको सिफारिस गलत थियो र अब चाहिँ सही ढङ्गले अगाडि बढ्नको निम्ति विधिगत हिसाबले चाहिँ पार्टीलाई सञ्चालन गर्नको निम्ति साबिक कमिटीलाई समायोजन गर्ने र त्यही नेतृत्वलाई अध्यक्ष र सचिव बनाएर चाहिँ जिल्लामा त्यो ढङ्गले जाने भनेर हाम्रो पार्टी तत्कालीन चाहिँ हाम्रो पार्टी नेकपा एमालेका चाहिँ अध्यक्ष चेतनारायण आचार्य नेकपाको अध्यक्ष हुनुभयो। तत्कालीन एकीकृत नेकपा माओवादीका जिल्ला संयोजक ठाकुर कुमार विक चाहिँ पार्टीको सचिव भएर यो ढङ्गले चाहिँ अगाडि चाहिँ बढेर चाहिँ यहाँसम्म आएको र हामीले अगाडि उठाएको एजेन्डा चाहिँ तपाईँको स्थापित हुँदै चाहिँ आइरहेको छ र त्यो हिसाबले चाहिँ हामी प्रोत्साहित पनि भएका छौँ र लाग्यो भने, सङ्घर्ष गरियो भने स्थापित हुन सकिन्छ, मूल्य मान्यतालाई चाहिँ अनि दिगो राख्न सकिन्छ भन्ने लागेको छ।
हामी कार्यक्रम नयाँ संवादमा छौँ। कार्यक्रमको हामी अन्तिम अन्तिममा पनि पुगिसकेका छौँ। 9:55 गएको छ, करिब करिब 10 बजेको पेरिफेरीमा हामी बिदा हुनेछौँ। तपाईँलाई पछिल्ला घटनाक्रमहरू, कम्युनिस्ट भित्रको यो टुटफुट व्यवहार आचरणहरू देख्दाखेरि कहिलेकाहीँ कम्युनिस्टको राजनीति गरेकोमा गल्ती गरिएछ कि भन्ने लाग्छ कि लाग्दैन?
गल्ती कम्युनिस्टको राजनीति गरेकोमा गल्ती भन्ने चाहिँ लाग्दैन, तर निराशा चाहिँ बेला मौकामा चाहिँ निराशा आउने, काम गर्ने सन्दर्भमा उत्साह चाहिँ नहुने, होइन, अलिकति निष्क्रिय भएर चाहिँ बस्न खोज्ने त्यो खालको चाहिँ कतिपय सन्दर्भमा चाहिँ आयो, होइन, र आउँछ पनि। तर फेरि चाहिँ होइन है, हामीले चाहिँ नै निष्क्रियता अपनायौँ, हामी नै निष्क्रिय भएर चाहिँ बस्यौँ, हामी नै निराशामा भयौँ भने परिवर्तनको निम्ति फेरि हामीले स्कुलिङ गरेका मान्छेहरू फेरि निराशा भएर बस्नुहुन्छ। त्यस कारणले चाहिँ हामीले स्कुलिङ गरेका मान्छेहरू, हामीलाई स्कुलिङ गरेका चाहिँ हाम्रा अभिभावकहरू होइन, उहाँहरूको सल्लाह सुझाव अनि त्यसपछि उहाँहरूको चाहिँ योगदान अनुभवलाई चाहिँ हामीले चाहिँ सेयरिङ गरेर अनि हामीले चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ, निराशामा होइन, होइन। यो भविष्य चाहिँ हाम्रो सुनौलो छ। कतिपय कहिले चाहिँ तपाईँको घाम लाग्छ, कहिले बादल लाग्छ, कहिले पानी आउँछ, होइन, तर पनि तपाईँको सूर्य त उदाउँछ नै, होइन, सूर्य उदाउँछ, होइन, त्यसले चाहिँ चम्किलो अनि घाम दिन्छ, त्यसले चम्किलो ताप चाहिँ दिन्छ। बादलले चाहिँ कहिलेकाहीँ चाहिँ त्यसलाई छेक्न चाहिँ खोजे पनि भन्ने ढङ्गले चाहिँ बुझेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ लागेर त्यही ढङ्गले सङ्घर्ष गर्दै अनि आइएको छ र त्यही ढङ्गले नै सङ्घर्ष गरेर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। हामीले सङ्घर्ष गरेनौँ, हामी निराशमा भयौँ अनि त्यसपछि गएर हामी चाहिँ निराश भएर फेरि हामी निष्क्रियता भयो भने गलत प्रवृत्ति हाबी हुन्छ र गलत प्रवृत्ति हाबी भयो भने हामीले त दुःख पायौँ पायौँ, हाम्रा सन्ततिले फेरि होइन अझ दुःख चाहिँ पाउने अवस्था रहन्छ र अरू गलत प्रवृत्तिका मान्छेहरूको रजाइ हुन्छ। त्यो अवस्थामा फेरि हाम्रा सन्ततिहरू चाहिँ दुःखका साथ फेरि सडकमा आउनुपर्ने, फेरि उनीहरू चाहिँ अनि धेरै कुरबानीहरू गर्नुपर्ने चाहिँ अवस्था चाहिँ रहन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। बढीमा एक मिनटभित्रमा तपाईँ सङ्घर्षको मैदानमा पनि हुनुहुन्छ, सङ्घर्ष कार्यक्रम पनि सायद छन् होला। बढीमा एक मिनटभित्रमा यहाँका आगामी कार्यक्रम के के छन् सुनाइदिनुहोस् न।
अहिले चाहिँ प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदमको सशक्त प्रतिरोध गरौँ, संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरौँ भनेर हामी लागिरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा, यसका चाहिँ वर्गीय सङ्गठनहरू, सम्बद्ध सङ्गठनहरू लागिरहेका छन्। नागरिक समाज यो अहिलेको प्रधानमन्त्रीको कदम प्रतिगामी षड्यन्त्र नै हो भनेर चाहिँ लागिरहेका छन्। अब केपी ओलीको समूह बाहेक नेपालका सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण नागरिक क्षेत्र, सम्पूर्ण सङ्घ संस्थाहरू यो प्रतिगमनको विरुद्धमा लागिरहनु भएको छ। यहाँ चाहिँ पार्टीले आफ्नो आफ्नो ढङ्गले कार्यक्रम, सङ्घर्षका कार्यक्रम अगाडि बढाएको छ, साझा कार्यक्रम पनि अगाडि बढेका छन् र हामीले चाहिँ आफ्नो आफ्नो ढङ्गले पनि लागौँ, साझा मोर्चा बनाएर पनि हामी लागौँ, नागरिक क्षेत्रबाट पनि लागौँ। हिजो प्रतिगमनको विरुद्धको आन्दोलनमा हामी दुई चारजना दस आठजना मान्छेहरू झन्डा हल्लाएर हिँड्दै गर्दाखेरि त्यसलाई चाहिँ 62-63को जनक्रान्तिमा रूपान्तरण गर्ने, त्यहाँ पुर्याउने भनेको सञ्चार क्षेत्र हो, नागरिक क्षेत्र हो, मानवाधिकार क्षेत्र हो। उहाँहरू चाहिँ जब सडकमा आउनुभयो त्यसपछि राजनीतिक दलहरूलाई निर्णय गर्न बाध्य पार्यो र राजनीतिक दलहरूले निर्णय गरिसकेपछि सबै मान्छेहरू सडकमा आउन चाहिँ हामी बाध्य भयौँ। त्यो परिस्थिति निर्माण भयो र हामीले 62-63को जनक्रान्ति मार्फत, 62-63को जनआन्दोलन मार्फत हामीले सामन्ती राजतन्त्रको समाप्त पार्ने चाहिँ आधार निर्माण गऱ्यौँ र संविधान सभा मार्फत हामीले त्यसलाई समाप्त पारेर अगाडि बढेका छौँ। हामी अहिले पनि अब त्यही खालको अवस्थामा पुग्ने अवस्था चाहिँ देखिएको छ। हामी सबै चाहिँ सकिन्छ मोर्चा निर्माण गरेर लागौँ, सकिन्न आफ्नो आफ्नो ढङ्गले लागौँ र यो प्रतिगामी कदमलाई, यो प्रतिगामी सदन षड्यन्त्रलाई खारेज गरौँ, विफल बनाौँ र लोकतान्त्रिक गणतन्त्रको रक्षा गरौँ, संविधानको रक्षा गरौँ। र हामीले यो संविधानको रक्षा गऱ्यौँ भने यही हामीले समृद्धि प्राप्त गर्न सक्छौँ, यही हामीले समुन्नत समाज निर्माण गर्न सक्छौँ, यही हामीले हाम्रो उज्जवल भविष्य निर्माण गर्न सक्छौँ। म सबैलाई यो अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र झुन्डको पछि नलागौँ, हत्याराको पछि नलागौँ अनि ध्वंस गर्नेहरूको चाहिँ तपाईँको पछि व्यवस्थालाई ध्वंस गर्नेहरूको चाहिँ पछि चाहिँ हामी नलागौँ, तिनीहरूलाई प्रोत्साहन चाहिँ हामीले नगरौँ, हामी चाहिँ सही मार्गमा अगाडि बढौँ। म सबैलाई यो अनुरोध गर्न चाहन्छु र सही मार्ग भनेको संविधानको रक्षा हो, यो संसद को सदनको सुचारू हो। यो संसदलाई रक्षा गऱ्यौँ भने हामी चाहिँ यो संविधानको रक्षा गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ र हाम्रा सम्पूर्ण नागरिक अधिकारहरू यहीभित्र हामीले प्राप्त गर्ने लाइनमा हामी सफल हुन सक्छौँ। म यही शुभेच्छा प्रकट गर्न चाहन्छु, यही अपिल गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रेम गैरेजी।
धन्यवाद हरिजी र सँगसँगै नयाँ एफएम परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। बदलिँदो परिस्थितिमा जनताका अधिकारहरू रक्षा गर्ने सन्दर्भमा, संविधानको रक्षा गर्ने सन्दर्भमा हामीले चालिएका कदमहरू, हाम्रो भूमिका, योगदान र पार्टी सङ्गठनको सन्दर्भमा जुन ढङ्गले चाहिँ केही बहस गर्ने, छलफल गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको निम्ति म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र हाम्रो सहकार्य, हाम्रो यो संविधान रक्षाको निम्ति हाम्रो सहकार्य निरन्तर रूपमा अगाडि बढोस् र तपाईँहरूको यो रेडियोले पनि त्यही ढङ्गको सन्देशहरू प्रवाह गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। हामीले आजको यो श्रृङ्खलामा नेकपाका युवा नेता प्रेम नारायण गैरेसँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँहरूले एफएम ब्यान्डमा 87.6 मेगाहर्ज सँगसँगै अर्घाखाँची आसपासका ठाउँहरूमा सन्ध्याका आसपासमा सुन्नुभयो। अनलाइन मार्फत हाम्रो पात्रो र www.nayafm.com.np मार्फत संसारभर सुन्नुभयो। सँगै युट्युब मार्फत यति बेला हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा हामी हार्दिक आभार व्यक्त गर्छौँ। सँगै आगामी दिनहरूमा यस्तै यस्तै कार्यक्रमहरू हाम्रा निरन्तर रहनेछन्, हामी सँगै रहनुहोला भन्ने आग्रह समेत गर्दै अब अर्को कार्यक्रममा पुनः भेट हुने गरी प्राविधिक सहकर्मी पारस छेत्रीसँगै म हरिप्रसाद भूषाल पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।